हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो?
मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीजीले उत्तर दिनै पर्दछ।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
माननीय मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडे भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्ज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। सबै माननीयज्यूहरूलाई रिक्वेस्ट गरिए चाहिँ हजुर। अर्को कुरा चाहिँ माननीयज्यूले उठाउनु भएको, त्यसै गरी हाम्रो बेरोजगारी र गरिबीका कारणले युवामा बढिरहेको चरम निराशा, जसले गर्दा हाम्रो आत्महत्या
माननीय मन्त्रीज्यू एकछिन, अर्को प्रश्न त फेरि पालो आउँदैछ।
आएको छैन।
पूरक प्रश्न सोध्न चाहनुभएको हुनाले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखे। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
माननीय मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ हजुर।
बाउलाई सोध न, ती तीनचोटि प्रधानमन्त्रीको कुर्सी ओगटेर बस्दै गर्दा होइन त्यो निर्मला पन्तको हत्या भएको होइन, तिमीहरूले हत्या गरेको, बलात्कार गरेको तिमीहरूको पार्टीले, अनि हत्या गरेको तिमीहरूले, अनि अहिलेसम्म पनि के अरे सरकारले कारबाही गर्न नसकेको, कारबाहीको दायरामा ल्याउँदाखेरि तिमीहरूले आफ्ना आफन्त नातेदार अरौटे भरौटे झोली झ्याम्टे मामा भान्जाको साइनो लगाएर पटक पटक छुट्याएर तिमीहरूले ल्याएको। तिमीहरूको बाउलाई सोध, अहिलेको सरकार आइसकेपछि निर्मला पन्तको हत्या भएको पनि होइन, निर्मला पन्तको हत्या गराइएको पनि होइन। अहिलेको सरकारले सकेसम्म निर्मला पन्तको हत्यारालाई कानुनी दायरामा ल्याउन खोजेको हो, ल्याइएको पनि हो, तर तिमीहरूको अरौटे भरौटे झोली झ्याम्टेको नातावाद र कृपावादले गर्दाखेरि त्यो व्यक्तिलाई सजाय दिन नसकेको हो। तिमीहरूको बाउलाई गएर सोध न किन नदिएको, किन नगरेको भनेर।
दुनियाँका छोरीचेलीलाई बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने, हत्या गरिसकेपछि लगेर झाडीमा फालिदिने, अनि इच्छा परिन्जेल लिभिङ टुगेदरमा 8 वर्ष 10 वर्षसम्म राख्ने, अनि तिमीहरूले चुस्न जति चुसेर रगत पसिना चुसेर कागतीको खोस्टो जस्तो खोक्रो बनाउने अर्काको छोरीचेलीलाई, अनि तिमीहरूको इच्छा पुरा हुन छोडेको दिनमा सडकमा ल्याएर फालिदिने तिमीहरू नालायकहरू, अनि आफ्नो के अरे न्यायको लागि अनसन बसेको महिलामाथि दुर्व्यवहार गर्न लगाउने पैसा तिरेर तिमीहरू, अनि अहिले नयाँ सरकारलाई प्रश्न गर्ने तिमीहरू किन कानुनी दायरामा ल्याउन नसकेको भनेर तिमीहरूलाई लाज हुँदैन बोल्ने बेला भनेको। तिमीहरूको घरमा त छोरी बुढी कोही पनि छैन क्या हो? तिमीहरूको परिवारमा त आफन्त नातेदारमा कोही पनि महिला दिदीबहिनीहरू छैन कि क्या हो? पर्दैन कि क्या हो? अर्काको छोरीचेलीको हत्या गर्ने, बलात्कार गर्ने गर्दाखेरि चाहिँ तिमीहरूलाई खुसी लाग्ने, रमाइलो मोज मस्ती रमाइलो लाग्ने तिमीहरूलाई। अनि त्यही निर्मला पन्तको ठाउँमा तिमीहरूको घरको छोरी, तिमीहरूको घरको बुहारी, तिमीहरूको श्रीमतीलाई लगेर बलात्कार गरेको थियो भने के यसरी नै चुपचाप लागेर अर्को सरकारले आएर न्याय दिन्छ कि, अर्को सरकारले आएर न्याय दिन्छ कि भनेर चुपचाप लागेर कानमा तेल हालेर बस्थ्यौ तिमीहरू नालायक नरपिचासहरू।
गृहमन्त्री सुदन गुरुङलाई निर्मला पन्तले किन न्याय पाइनन् भनेर प्रश्न गर्दाखेरि सुदन गुरुङले उल्टै प्रश्न गरेका छन्। तपाईहरूको पालामा किन पाइनन् भनेर उल्टै प्रश्न गरेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःख कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्?
प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि
म उत्तर दिँदिनँ, प्रश्न सोध्न पाइँदैन भन्न पाइँदैन, किनकि नेतृत्वमा बस्ने मान्छेलाई प्रश्न गर्न पाउँछ। र सुदन गुरुङले तुरुन्तै यो कुराको रियलाइज पनि गरेका छन्, मबाट गल्ती भयो भनेर उनले माफी पनि मागेका छन्, रोस्टमै उनले माफी पनि मागेका छन् र यो एकदमै राम्रो पनि हो। मान्छेबाट गल्ती हुन सक्छ, कहिलेकाहीँ आवेगमा आएर चाहिँ केही त्रुटिहरू हुन सक्छन्, तर त्यसलाई तुरुन्तै करेक्सन गरेर रियलाइज गर्नु सबैभन्दा ठुलो कुरा हो। र म प्रश्नको उत्तरै दिन मिल्दैन, म दिँदिनँ, तपाईँ सोध्न पाउनु हुँदैन भन्ने टाइपको कुरा गर्न हुँदैन। तर यहाँ जसरी प्रश्न गरिएको छ, यत्रो लामो समय भइसक्यो, 4 महिना भइसक्यो सरकार गठन भएको, 4 महिनासम्म निर्मला पन्तले किन न्याय पाएनन् भन्ने कुरा भयो। के वास्तवमा 4 महिना साँच्चीकै लामो पिरियड हो त? साँच्चीकै यो प्रश्न गर्ने नैतिक अधिकार पुराना राजनीतिक दलसँग छ त? निर्मला पन्तको हत्या कहिले भएको थियो? 2075 साल साउन 10 गते भएको थियो। गर्नु त अहिले कति हुन्छ? 7 वर्षभन्दा बढी भइसक्यो। अहिले 83मा त 8 वर्ष भइसक्यो। पुराना राजनीतिक दलको सरकार 2082 साल भदौ 23 गतेसम्म पुराना राजनीतिक दलकै सरकार थियो। अनि 8 वर्ष धेरै हो कि 4 महिना धेरै हो? निर्मला पन्तले कहिले न्याय पाउँछिन् भनेर सोध्न पाइन्छ, किनकि सबैकी छोरी चेली हुन्, नेपालकी चेली हुन्, कहिले न्याय पाउँछिन् भनेर सोध्न पाइन्छ। तर हिजो 8 वर्षसम्म न्याय दिन नसक्नेले, 8 वर्षसम्म हत्यारालाई लुकाउन सक्नेले 4 महिनामा चाहिँ न्याय, यो लामो समय भयो, यति धेरै लामो समयसम्म किन न्याय पाइनन्, यत्रो टाइम भइसक्यो भनेको सुहाउँछ त? सुहाउँदैन। पक्कै पनि सरकारले काम गर्दैछ र सरकारलाई दबाब दिन जरुरी पनि छ। तर हिजो सत्तामा बसेका मान्छे, हिजो सरकारमा बसेका मान्छे 8 वर्षसम्म किन न्याय पाइनन् भनेर सोध्न, प्रश्न गर्न नसक्नेले 4 महिनामै चाहिँ सरकारमाथि प्रतिप्रश्न, सरकारमाथि चाहिँ औँला ठडाएको अलि सुहाउँदैन। तर नागरिकको हैसियतले प्रश्न गर्न सुहाउँछ, एउटा अभिभावकको हिसाबले प्रश्न गर्न सुहाउँछ, प्रश्नै गर्न पाइँदैन भन्ने होइन। तर जसरी चाहिँ सरकारले केही गर्न सकेन, सरकारलाई अप्ठ्यारो पार्ने तरिकाले प्रश्न गरियो, यो कुरासँग म सहमत छैन। जसरी उनले भने 4 महिना भइसक्यो, यति धेरै लामो समय भइसक्यो, किन न्याय नपाएको भनेर भन्दैछन्। अनि 4 महिना बढी हो कि 8 वर्ष बढी हो, त्यो कुरा ख्याल गर्न पर्यो नि।
आज राष्ट्रिय सभामा राष्ट्रिय सभाका सदस्यले प्रश्न गर्दै भन्नुभयो, गृहमन्त्रीज्यू निर्मला पन्तको कुरा बार बार ल्याउनु भयो, काण्ड खोल्छौँ हामी, फाइल खोल्छौँ भन्नुभयो, तर न्याय किन दिनु भएन? गृहमन्त्रीको हत्यारा थाहा हुँदाहुँदै, दोषी थाहा हुँदाहुँदै पनि तपाईँहरूले किन न्याय दिन सक्नु भएन भन्ने प्रश्न गर्दाखेरि गृहमन्त्रीको जवाफ थियो, तपाईँ सत्तामा हुँदा किन गर्नु भएन? गृहमन्त्रीको जवाब यस्तो थियो। वास्तवमा यो सोझो तरिकाले हेर्ने हो भने योभन्दा पहिला एमाले पनि सरकारमा थियो, माओवादी पनि सरकारमा थियो, काङ्ग्रेसमा पनि सरकार थियो र त्यही सरकारमा भएकाहरूले अहिलेको सरकारलाई सरकार बनेको 4 महिनाभित्र निर्मला पन्तलाई न्याय किन दिएन, दोषीलाई किन समातेन भनेर सोध्ने प्रश्न एक हिसाबले छँदै छैन। तर गृहमन्त्रीले तपाईँ सत्तामा हुँदा किन गर्नु भएन, त्यही भएर हामी गर्दैनौँ यो भन्ने यो टाइपको रिप्लाई दिन त मिल्दैन। तर जसले सोध्यो, जुन सदस्यले, राष्ट्रिय सभाको सदस्यले सोध्यो, त्यो मान्छेलाई यो जवाफ एकदम कायदाको जवाफ थियो। तर अब गृहमन्त्री अर्थात् अहिलेको सरकारले चाहिँ न्याय दिनुपर्छ। साथै आज गृहमन्त्रीले यो विषयमा चाहिँ कुरा नउठाइदिनु होला, यसको विषयमा काम गर्दैछौँ, हामी गर्छौँ, न्याय दिन्छौँ, हाम्रै पालामा दिन्छौँ, यही सरकार हुँदा दिन्छ भनेर पनि जवाफ दिनुभएको छ। र आज राष्ट्रिय सभाको सदस्यलाई यो जवाफ अलिकति भारी पनि पर्न गएको हो। योभन्दा पहिलाका विगतका सरकारहरूले यो गएको 8 वर्षसम्म कति सरकार बने, को को बने, एमाले, काङ्ग्रेस, माओवादी पालै पिलो बने, तर निर्मला पन्तलाई कसैले पनि न्याय दिएनन्। तर जो सत्तामा थिए तिनीहरूले चाहिँ यो क्वेसनै पुछ्न, यो सवालै गर्न, यो प्रश्नै उठाउन गलत छ क्या तिमीहरूका लागि। किन भन्दा पटक पटक सत्तामा गएर पनि न्याय दिन सकेनौ, अनि अहिलेको सरकारलाई 4 महिनामा निर्मला पन्तको हत्यारालाई किन फाँसी दिनस्, किन कारबाही गरिनस् भन्न चाहिँ सुहाउँदैन। तर गृहमन्त्रीले यो भन्न चाहिँ हुँदैन थियो र काम गर्नुपर्छ, न्याय दिनैपर्छ।
आज राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङसँग सांसदहरूको लफडा पर्यो। अब सांसदहरू सबै बुढापाकाहरू, सबै पार्टी पुराना पार्टीहरूका, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै छन् त्यहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि छैनन्, एउटा कुरा। अनि अर्को कुरो उनीहरूको यस्तो चाहिँ एउटा घिचडवादी त्यो चाहिँ एउटा शैली छ कि पढलेख गर्नु छैन, तलब खाएको छ, बसेको छ, सुतेको छ, राष्ट्रिय सभाको कुनै अर्थ औचित्य केही पनि देखिएको छैन, त्यो परिणाम उनीहरूले दिन सकेका छैनन् होइन अहिलेसम्म। उही बिल आएको, तलबाट आएको बिललाई तलब खाए अनुसार पास गरेर माथिबाट पठाउनु पर्यो, त्यो त आफ्नै कुरा भइहाल्यो, एउटा प्रोसेसमा त छ, तर काम केही पनि छैन। यो जनताले पनि हरेकले भनिआएका छन्, अथवा छ छैन अझै छलफल गर्न सकिने विषयको रूपमा त्यो शीर्षकमा परेको छ। राष्ट्रिय सभा पनि एलिमिनेट गर्ने शीर्षकमा चाहिँ परेको छ होइन। अब प्रसङ्ग के भयो भने विपद व्यवस्थापन सम्बन्धमा छलफल गर्न र उत्तर दिनलाई गृहमन्त्री त्यहाँ गएका थिए। रोस्टममा जाँदाखेरि निर्मला पन्तको के भो भन्दै पुराना राजनीतिक इतिहास खोतल्दै प्रतिशोधको राजनीति सुरु गरे काङ्ग्रेस कम्युनिस्टहरूले होइन। त्यो पछाडि उनलाई पनि झनक्क भयो, तिम्रा पालामा के गर्यौ त, निर्मलाको विषयमा मलाई नसोध अहिले भने। उनले भन्न खोजेको के भने विपद व्यवस्थापनको विषयमा हामी छलफल गरिरहेछौँ, किन निर्मला पन्तको क्वेसन भन्ने तरिकाले त्यो पनि उनले प्रश्न राखे त्यहाँ। तर अब अलिकति गृहमन्त्रीको भनाइ ठाडो भएको कारणले पहिला त उनीहरूले घोचेर एउटा गुरुङको छोरालाई उकासे नि त होइन, उस्तै बाहिर सामान्य गफगाफमा भयो भने लात तलेर मुक्काले नै हानिसक्नुपर्ने हो गृहमन्त्रीको छोरोले होइन। ऊ मन्त्री एउटा औपचारिक पदमा भएको कारणले उनले पनि पछि चाहिँ माफी मागे। के भने उनीहरूले सोध्न नहुने क्वेसन त्यो प्रसङ्गभन्दा बाहिर सोधे कि भनेर मिलाएर सोध्न सक्नु पर्थ्यो। गृहमन्त्रीज्यू, आज विपद व्यवस्थापनको छलफल हो हुनको लागि, त्यही पनि मलाई यो चासो छ, कतै तपाईँ उत्तर दिन सक्नुहुन्छ कि त भनेर प्रश्न राखे भए उनले वैकल्पिक रूपमा छलफल सकेर भनिदिन पनि सक्थे या नभन्न पनि सक्थे होइन। त्यसले गर्दा सांसदहरू पनि राष्ट्रिय सभामा म्याच्योर्ड सांसद भनेका के खाने सांसद भए त, ल हेर्नुहोस् त, खुच्चिङ गर्ने, उकास्ने, झगडा गर्ने, मन्त्रीलाई पेल्ने, नयाँ पार्टीको भन्ने, त्यति बाहेक त यिनीहरू त्यहाँ बसेर ढुकेर खाने बाहेक त केही छैन नि त। त्यो पछाडि उत्तेजित भए, तर विवेक चाहिँ पूर्ण लगाएर फेरि गृहमन्त्रीले माफी मागेर ल तपाईँहरू नै अनुभवी हुनुभयो, तपाईँहरू नै पुराना हुनुभयो, हामी सिक्दै जानुपर्ने भयो, मैले अलिकति कडै पो बोलेँ कि के हो, म क्षमा चाहन्छु भनेर उनले क्षमा मागे। र क्षमा मागेर विपद व्यवस्थापनको विषयमा केही छ भने बोल्नुहोस्, तर म अहिले पनि अडान के राख्छु भने निर्मला पन्तको विषय आजको विषय होइन, त्यो कुरामा चाहिँ म अडिग छु। क्षमा मागे तापनि, मेरो बोली कडा भयो भनेर क्षमा मागे तापनि यो विषयमा म चाहिँ अडिग छु भनेर उनले भने। अब राष्ट्रिय सभाका सांसदहरू यो उनीहरूको ढाँचा र चाल हेर्दाखेरि चाहिँ गाउँ गाउँमा सडक सडकमा कालो मोसोको चाहिँ अधिकार राख्छन् उनीहरू, त्यो डिजर्भ गर्छन् होइन यिनीहरूको क्षमता। अब रामकुमारी झाँक्री जस्ता त लगेर त्यहाँ खदाइरहेछ ओलीले, अरू कोही नपाएर। ल हेर्नुहोस्, यस्ता स्वार्थ राजनीतिमा अति नै लिप्त भएकाहरू लगेर त्यहाँ खदाइरहेछ। कि राजनीतिक स्वार्थको केन्द्र, कि चाहिँ त्यो कार्यकर्ता अँटाउने एउटा चाहिँ अखडा, कि चाहिँ दाम पैसा लिएर व्यापारीहरू पुर्याइदिने ठाउँ। यसरी गरेको के काम लाग्छ?
त्यसले गर्दाखेरि आज गृहमन्त्रीले जुन सचेतना दिएका छन् यो उनीहरूलाई वार्निङ पनि हो, गृहमन्त्रीले पनि एउटा लेसन लिने काम पनि भयो। तर यसमा मुख्य जिम्मेदार त यिनै पुराना दलका यिनै सांसदहरूलाई नै दिनुपर्छ भन्ने लाग्छ है। जनताले चाहिँ उनीहरूलाई नै ठहराउँछन्। नभए एउटा विषयवस्तुमा बोल्न आएको सोझो इमान्दार गुरुङको छोरो गृहमन्त्रीलाई झ्वाक चलाउने होइन यिनीहरूले के। ल जे भए पनि अन्त्यमा न्याय निसाफ गर्दा चाहिँ सुदन गुरुङकै पक्षमा बोल्नुपर्ने हुन्छ है त साथी हो।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षम।
तिम्रो केपी ओलीलाई सोध न, एमाले काङ्ग्रेस माओवादीलाई सोध, लिडरहरूलाई सोध त, किन अहिलेसम्म नगरेको थियो त्यति बेला यत्रो वर्षसम्म? कसरी तिमीहरूले खुनमा राजनीति गरेको थियौ? लाज हुँदैन त्यही रोस्टरमा उभिएर निर्मला हाम्रो छोरी छि छि छि, तिमीहरूको मुखबाट नि त्यो छोरी शब्द ननिकाल क्या साला भोसडीकाहरू, ननिकाल तिमीहरूले यो शब्दहरू, ननिकाले, निकाल्दै ननिकाल। तिमीहरूले कुन शब्दले निकालिरहेको छस्? तँहरूलाई 4 महिनामा सबै थोक गरिदिनु पर्ने ठेक्का लिएर बसेको छ अहिलेको सरकारले, लिएको छैन ठेक्का तँहरूको। तँहरू अहिलेको सरकारै आउनु पर्दैन थियो क्या इफ तँहरूले राम्रोसँगले काम गरेको थिइस् भने। सालाहरू कहिले सक्नुहुन्छ हाम्रो तिमीहरूले त यो शब्द निकाल्दै ननिकाल। यो पुरानो पार्टीकोले त यो निर्मला पन्त अनि अरू अरू कुनै यो अनि देश विकास किन भएन भनेर त तिमीहरूले त सोध्दै नसोध, तिमीहरूको त मुख यो थुथुनोबाट निकाल्दै ननिकाल।
गृहमन्त्री सुदन गुरुङले आज विपक्षी दलका नेतालाई, सांसदलाई, माननीयलाई ठाउँका ठाउँ पानी भन्ने बनाइदिए साथीहरू। बल्ल मजा आयो। हो, यो हो नि त तरिका। आजसम्म यतिका दिनसम्म आफ्नै सरकार हुँदा चाहिँ आफूले पत्ता लगाइ नसक्ने, 35 वर्षसम्म राज्य गर्दाखेरि केही पनि गरी नसक्ने, अहिले आएर भर्खर सरकार आएको 3 महिना भएको छैन, 4 महिना भएको छैन, आएर सिधा सिधा औँला ठहराउने यस्तालाई त राम्रो जवाब दिनुभएको छ, एकदम कडा जवाब दिनुभएको छ। सुदन गुरुङलाई माया गर्ने जतिले सबैले भिडियोलाई लाइक गरेर पेजलाई फलो गरेर भिडियोलाई सेयर गर्दा।
गृहमन्त्रीले हैन जवाफ दिने क्रममा चाहिँ एकजना एमाले काङ्ग्रेस माओवादी कसको सांसद हो मलाई एक्ज्याक्टली थाहा भएन, उहाँलाई चाहिँ निर्मला पन्तको त्यो हत्याको बारेमा चाहिँ किन चाहिँ टुङ्गो नलागेको अहिलेसम्म भनेर प्रश्न गर्दा चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ मजाले जवाफ फर्काउनु भएको छ। उल्टै प्रति प्रश्न गर्नु भएको छ क्या। यो प्रश्न म तपाईँलाई सोध्नु चाहन्छु, तपाईँहरूले यत्रो वर्ष सत्ता चलाउँदा तपाईँहरूले चाहिँ किन गर्नु भएन? मसँग त उत्तर छ, तर म त्यही घाउ फेरि कोट्याएर पीडितको आमा बाउलाई चाहिँ म फेरि त्यो आँसुको उयो गर्नु म चाहन्न, त्यही भएर म तपाईँलाई उत्तर दिँदिनँ भन्नुभयो। अब म उहाँलाई भन्न चाहन्छु क्या, उहाँ तपाईँहरूलाई यो के अरे तपाईँहरूलाई यो प्रश्न सोध्ने अधिकार छैन। प्रश्न सोध्ने अधिकार हुन्छ पत्रकारलाई छ र नागरिक समाजलाई हुन्छ, नागरिकहरूलाई हुन्छ, होइन सामान्य नागरिकलाई हुन्छ। गृहमन्त्रीज्यू के गर्दै हुनुहुन्छ फल्नाको बारेमा भनेर चाहिँ। तर एमाले काङ्ग्रेस माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू दल जुन एक के अरे हुन्छ नि, तिनीहरूलाई चाहिँ खासै यो प्रश्न सोध्नु तपाईँहरूको अथवा तिमीहरूलाई चाहिँ तिमीहरूले पाउँदैन के सोध्नु। तिमीहरू यो प्रश्न सोध्नुको लायक पनि छैनौ। तिमीहरूकै पालामा आजभन्दा कति वर्ष अगाडि, 10-12 वर्ष अगाडि भएको कुरा होइन, अनि अहिले आएर चाहिँ रासपालाई चाहिँ यो भारी बोकाउनु खोज्दैछौ तिमीहरूले। पत्रकारलाई होला यो प्रश्न सोध्ने अधिकार, पत्रकारले जहिले पनि सोधिरहेको हुन्छ जुनै गृहमन्त्री भए पनि। नागरिकलाई होला, उहाँहरूलाई सोध्ने अवसर, पीडितको बाबुआमालाई पनि छ यो अधिकार सोध्ने, गृहमन्त्रीलाई प्रश्न सोध्ने अधिकार छ। तर एमाले काङ्ग्रेस माओवादी स्पेसली राप्रपाको सांसदहरूलाई चाहिँ यो अधिकार छैन। किनभने तिमीहरू थियौ सत्तामा त्यति बेला, चाहनु थियो भने तिमीहरूले तत्काल आजको भोलि पनि यो तिमीहरूले त्यसको चाहिँ छानबिन गरेर त्यसको चाहिँ पीडितलाई न्याय दिउने र पीडकलाई चाहिँ कारवाही गर्ने अथवा पीडित मान्छेलाई चाहिँ न्याय पाइसक्थ्यो यति बेलासम्म तिमीहरूले चाहनु हो भने। तर तिमीहरूले यसलाई नै राजनीतिक मुद्दा बनाएको हो क्या। तिमीहरूले राजनीतिक मुद्दा वर्षै पछि भोट चुनावै पछि तिमीहरूले राजनीतिक मुद्दा यसलाई बनाएको थियो क्या तिमीहरूले। र अहिले तिमीहरू आफै प्रश्न गर्नु लाज लाग्दैन तिमीहरूलाई? किन कहाँ पुग्यो, किन टुङ्गो नलाग्यो? तिमीहरूको बाउ, तिमीहरूको काका, तिमीहरूको बाहरूलाई प्रश्न गर्नु तिमीहरूले पहिले सक्यौ? तिमीहरूको गृहमन्त्री हुँदा कहिले प्रश्न गर्यौ? अनि अहिले आएर चाहिँ जम्मै पहिले पहिले उनीहरूको पालामा भएको काण्डहरू चाहिँ सुदन गुरुङले सबै टुङ्गो लगाइदिइहाल्नु पर्ने आजको भोलि गर्दै हुनुहुन्छ। तिमीहरूलाई किन सुनाउनु? तिमीहरूलाई सुनायो भने तिमीहरूको त्यो जुन अपराधी छ त्यसलाई बचाउनुको लागि होला क्या। मैले यो पुग्यो भन्दा भाग्नुको लागि चाहिँ बाटो खोल्नुको लागि तिमीहरूलाई सोध्दैछौ प्रश्न। तिमीहरूलाई अधिकार पनि छैन, तिमीहरूको नैतिकताले पनि तिमीहरूलाई दिँदैन के प्रश्न सोध्नु।
तिमीहरू जस्तो नैतिकहीन मान्छेहरूलाई यो प्रश्न तिमीहरूले सोध्नु मिल्दैन। गृहमन्त्रीले पनि सही भन्नुभएको, प्रति प्रश्न गर्नु राम्रो गरेको यो गृहमन्त्रीलाई सलाम छ क्या मेरोबाट, साँच्ची हो। यो गधाहरूलाई भन्नु जरुरी पनि छैन, म यो गर्दैछु त्यो गर्दैछु भनेर भन्नु जरुरी पनि छैन। यिनीहरूको बाहरूले सत्ता चलाउँदै गर्दाखेरि कहिले यिनीहरूले आएर प्रश्न गर्नु आँट गर्यो? गरेन नि। अहिले चाहिँ अनि कहाँ पुग्यो, कहाँ के हुँदैछ तिमीहरूको? त्यति बेला त राजसभा भन्ने त पार्टी थिँदै थिएन, गर्भमा पनि थिएन राजसभा भन्ने पार्टी। तिमीहरू अहिले आएर चाहिँ प्रश्न गर्नु लाज लाग्दैन सालै खातेहरू? गृहमन्त्रीले चाहिँ उत्तर राम्रो दिएको हो क्या यो चाहिँ।
मर्ने बेलामा हरियो काँक्रो अथवा स्याललाई दशा लाग्यो भने सहर पस्छ भनेको जस्तै प्रचण्डज्यू मलाई राम्रो मान्छे लाग्थ्यो, तर हेर्नुहोस् त प्रचण्डज्यूको यो मानसिकता देख्दाखेरि मलाई अचम्म लागिरहेको छ कि 7 लाख जनता हामीले रोडमा उतार्यौँ भने एकै रातमा हामी सत्ता पल्टाइदिन्छौँ, त्यहाँनिर भित्र कुर्सीमा बसेर चाहिँ विलासका कुराहरू गर्नेहरू तिनीहरूसँग के हैसियत छ भन्ने जस्ता उहाँले चाहिँ जुन अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रो एकजना चेलीले के भन्नुहुन्छ भने आखिर सत्ता पल्टाइहाल्नु पर्ने के बिगारेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले? बाँकी उहाँकै मुखबाट सुनौँ।
लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1.5 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता चाहिँ तिमीहरूसँग कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान भनेर संविधान बन्ने पनि होइन, बनेर त्यसले काम गर्ने पनि होइन। यो कागज बाहेक केही हुँदैन। अब जन्माउने अर्को नयाँ दलाई लामा उस्तै।
जनता नै उतारेर उल्टाउनै पर्ने चाहिँ के भएको छ क्या? के चाहिँ गरेको छ अहिलेको सरकारले त्यस्तो तँहरू जस्तो के जनता मारेर आएको छन्, भ्रष्टाचार गरेर खाएका छन्, लुटेका छन्, जनताको पसिनाको कमाई तिमीहरूको सोख पुरा गर्नलाई खर्च गरे जस्तो गरेर खर्चेका छन् र अहिलेको सरकारले तैँले जनता नै उतारेर उल्टाउनु पर्ने, उल्टाउनुको लागि ल उतारेर देखा नि त, जनता नै ओर्लाएर उल्टाएर देखा। चुनावमा त जित्नलाई आश नभएर त विकसित क्षेत्रहरूमा गएर चुनाव लड्न नसकेर होइन, सदरमुकामहरूमा गएर लड्न नसकेर रोल्पाको कता कता त्यो दुर्लभ दुर्लभ एरियातिर गएर होइन, त्यो अविकसित एरिया भनौँ विकट ठाउँतिर गएर बल्ल चुनाव जितेर आएको छस् त। अनि तेरो भनाइको आधारमा चाहिँ जनता ओर्लिने चाहिँ कुन चाहिँ जनता ओर्लिने हो क्या? पहिला पहिलाको के तेरो त्यो जनयुद्ध लड्दाखेरि जबरजस्ती माओवादी बनाएको जस्तो सोचिस् कि क्या हो? त्यतिखेर त न त सोसियल मिडिया नै थियो होइन, न त मान्छेको हातमा मोबाइलै थियो, न त सचेत थिए। तैँले जस्तो जस्तो भने त्यसै त्यसै पत्याउँदै हिँडे क्या, तेरो पछि पछि लागेर हिँडे, एउटा आश र भरोसा गरेर हिँडे होइन जनताहरू। तर अहिलेको जनताहरू त धेरै सचेत छन् त नि होइन, सबैजनालाई थाहा छ तिमीहरूको चलखेल, तिमीहरूको दाउपेच के हो भन्ने कुरा राम्रोसँग बुझेका छन् जनताहरूले पनि होइन। तिमीहरूले यत्रो यत्रो वर्ष के गर्यो, कसो गर्यो होइन, कसरी जनतालाई मारेर बस्यौ तिमीहरूले भन्ने कुराहरू त सबैजनाले बुझेका छन् नि त। ल ओर्लाएर देखा न त, उर्लाएर देखा। अझ पनि तिमीहरूको चाहिँ के भन्छ भने नि, रस्सी जल गया लेकिन बल नै गया भने जस्तो है, रात दिन त्यही भाषण गरेको छ, फुक्या छ एउटा छ अर्को त्यो भोगटे, त्यसको रात दिनको त्यही कुरा हुन्छ, हामी यतिजना उतारिदिन्छौँ, यसरी सरकार ढालिदिन्छौँ भन्ने त्यसको पनि छ क्यारे होइन। अब कहिलेको लागि योजना बनाउँदैछ क्यारे, तर तँ पनि बना सक्छस् भने गरेर देखा है। उचालिएको भरमा आउने र साँच्चीकै हामी जानुपर्छ भनेर आउनेमा फरक पर्छ क्या। तिमीहरूको राजनीति भनेको क्या यस्तो यस्तो लुटेराहरू हाकाहाकी देश लुटेर सिद्धाएर बस्दाखेरि पनि अझ यिनीहरूले चाहिँ देशको लागि खुब राम्रो गरेको, जनताको लागि खुब राम्रो गरेको जस्तो गरेर अझ आफ्नै ठुलो स्वर गर्दै बसिरहेका छन् क्या। अलिकति मानवता भन्ने चिज पनि छैन, लाज शरम पनि छैन, नैतिकता पनि छैन होइन। देश लुट्न नपाएर खुब यिनीहरूलाई छटपटी भएको छ बाबा। त्यो के भन्छ, त्यो एकदम भोकाको त्यो बाघहरू तिनीहरू हुन्छ नि, त्यो मरेको सिनो पनि छोड्दैन नि, त्यस्तै भएको छ कि यिनीहरूलाई छटपटी, कहाँ खाउँ, कसरी खाउँ, के गरौँ, कसरी ढलाउँ यो सरकारलाई होइन भन्ने यो यति मात्रै छ क्या यिनीहरूको। थुक्क तिमीहरूको जिन्दगी, थुक्क तिमीहरूको राजनीति कुहिएको।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो प्रचण्डज्यूको भनाइ र उहाँ चेलीको भनाइ। वास्तवमा भन्नुपर्दाखेरि यतिसम्म गिर्न पनि गिर्दो रहेछन् कि आफ्नो नैतिकता नै भुल्दो रहेछन्। पुष्पकमल दाहाल प्रचण्डज्यूको यी भनाइहरू सुन्दाखेरि मलाई अचम्म लाग्यो। अझै कति न काया पलट गरेर चाहिँ आफूलाई लत्याएको जस्तो, आफूलाई चाहिँ फ्यालिएको जस्तो, काला काया पलट गरे जस्तो जुन तरिकाले अभिव्यक्ति दिनुभएको छ प्रचण्डज्यू, तपाईँको यस्तो अभिव्यक्तिले तपाईँ आफै खाल्डोमा पर्नुहुनेछ। तपाईँलाई 7 लाख जनता कहाँबाट ल्याउनुहुन्छ, कति बेला ल्याउनुहुन्छ? अब त्यो दिन गए।
तपाईँले जब आफ्नो पार्टीको नामै परिवर्तन गर्नुभयो र तपाईँ छेपारो जस्तो कहिले यता कहिले उता जाँदै तपाईँ चाहिँ आफू आफ्नो सत्ता बचाउनुको लागि जुन तरिकाको रणनीति रच्नुभयो नि, त्यहाँबाट नै जनताले तपाईँलाई बुझिसकेका छन्। जनताले तपाईँलाई साथ दिँदैन, दिनुहुन्छ होला, दिनुहोस्, म यो दिनै नदिनु पनि भन्दैन, दिनुहोस्। तर जसरी प्रचण्डज्यूको यी भनाइहरू तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई कतिको विश्वास लाग्छ, कतिको विश्वास लाग्छ त? तपाईँहरू आफै भन्नुहोस् त, कतिको विश्वास लाग्छ कि उहाँले आफ्नो राज्य सत्ता हुँदाखेरि पनि जब आफूले चाहिँ केही नगर्ने होइन, अनि अरूले चाहिँ राज्य सत्ता चलाउँदै गर्दाखेरि एकै दिनमा हामी सत्ता पल्टाउँछौँ, हिँड्नुहोस् उठौँ भन्दै गर्दाखेरि कतिको पत्याउनुहुन्छ त? अरूको आङमा कुदेको जुम्रा देख्ने, आफ्नो आङमा हात्ती हिँडेको नदेख्ने, यो खालको घिनलाग्दो राजनीति नगरिदिनु होला प्लिज। यस्तो खालको घिनलाग्दो राजनीति नगर्नु होला। यो देश बनाउने राजनीति तपाईँहरूको होइन। यो देशमा कसरी हुन्छ सत्ता पल्टाउने, कसरी हुन्छ सत्ता कब्जा गर्ने, त्यसपछि लुटतन्त्र मचाउने तपाईँहरूको यो राजनीति अब चल्दैन। युवा जनताले बुझिसकेको छ। त्यसैले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज सरकार बनाएको छन् जनताले, अझै बनाउनेछन्, बनि नै रहनेछ। सरकारले राम्रो काम गर्दै जानेछ, गर्नु पनि पर्छ। यति भन्दै गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कहीँ पनि कतै पनि नचुकिकन तपाईँहरूले आफ्नो स्ट्यान्डमा रहेर काम गर्नुहोला, देश र जनताको हितमा निरन्तर अगाडि बढ्नुहोला, मेरो शुभकामना छ।
हर्क साम्पाङलाई र हर्क साम्पाङलाई समर्थन गर्ने सम्पूर्ण साथीहरूलाई मेरो एउटा प्रश्न छ। तपाईँहरू एउटा यस्तो अहङ्कारले भरिएको व्यक्तिको पछाडि लागिरहनु भएको छ जसले एउटै सामाजिक सञ्जालबाट चाहिँ नै त्यो पार्टीलाई विघटन गर्न सक्छ। तपाईँहरूले देखि नै सक्नुभयो कि उहाँले एउटै चाहिँ नै आफ्नो सामाजिक सञ्जालको पोस्टबाट क्युआरटीलाई विघटन गरेपछि ज्ञानु चामलिङ राईले विद्रोह गर्नुभएको छ। यदि तपाईँहरूको श्रम संस्कृति पार्टीमा कुनै एउटा यस्तो व्यक्तिको उदय भयो जसले श्रम संस्कृति पार्टीलाई राम्रोसँग लिएर जान सक्छ भन्ने आँट गरेर आयो भने भोलि सामाजिक सञ्जालबाटै पोस्ट गरेर हर्क साम्पाङले यो पार्टीलाई विघटन गर्नलाई एक मिनट पनि सोच्ने छैनन्। त्यही भएर उहाँले जुन अहिले श्रमदानको चाहिँ आतङ्क गरिरहनु भएको छ, यदि यो क्युआरको पैसाबाट यदि चाहिँ डलर तपाईँको पार्टीभित्र आउँदैन थियो भने श्रमदान तपाईँको पार्टीले हर्क साम्पाङले एक मिनट पनि राख्ने छैनन्। तपाईँहरूलाई लाग्छ कि उहाँले चाहिँ आफ्नो चाहिँ हर्क साम्पाङ रेभोल्युसनको चाहिँ पेजबाट फेसबुकबाट कमाएको पैसाले श्रमदान गर्नुहुन्छ जस्तो लाग्छ? नपत्या उहाँलाई भन्नुहोस् एकचोटि चाहिँ सामाजिक सञ्जाल फेसबुकबाट कमाएको पैसाको चाहिँ हिसाब किताब गरौँ भनेर, तर उहाँमा त्यो हिम्मत छैन। त्यसैले अहङ्कारले सबै व्यक्तिलाई लिएर जान्छ। त्यसको उदाहरण तपाईँले यो नेपाली समाजमा देखिसक्नु भएको छ। केपी ओली अहङ्कारले सिद्धे, शेरबहादुर देउवा पनि अहङ्कारले सिद्धे, त्यसै गरी हर्क साम्पाङ पनि यो अहङ्कारले सिद्धिनेछन्, याद राख्नुहोला।
नमस्ते। देशभरिका डाक्टर साहबहरूलाई एउटा मेरो एकदम सल्लाह सम्झिनुहुन्छ, सुझाव सम्झिनुहुन्छ। हेटौँडा घर भएका श्याम कार्की 575 टिकटकमा हेर्नुहोला हजुरले, उहाँका श्रीमान श्रीमती अति राम्रो ढुकुर जोडी रे। गाउँभरिका जिल्लाभरिका चिन्ने जति आफन्त इष्टमित्र सबैले यस्तो परिवार हुनु पाएपछि सातौँ जुनीसम्म बच्नुहुन्थ्यो, भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो रे। त्यति राम्रो बुढाबुढी मिलेको त्यो परिवार कसैको थिएन रे हेटौँडामा। उहाँलाई चिन्ने जति परिवारमा, त्यस्तो राम्रो परिवारमा श्रीमतीको हल्का त्यो बुढी आमाको पेट फुल्दै गयो रे। अनि जाँच्न जाउँ त बुढा भनिन् रे। अनि चितवन गएको रे। गएपछि एउटा चिज चेक गर्न लाग्यो रे, चेक गरियो रे। डाक्टर भनेको 50 लाखदेखि 1 करोड खर्च नगरिकन डाक्टर हुँदैन। अलिकति एनालाइसिस लाउने हो कि व्यावहारिक रूपमा डाक्टर साहबहरूले जे उहाँको बायोप्सी गरियो, पेटको कहाँको के को गरियो, तपाईँले चौथो स्टेजको क्यान्सर छ, तपाईँ 6 महिना जानुहुन्छ भनेर बिमारीलाई ठाडै को रहेछ त्यो डाक्टर? मैले अम्लो ठडाउनु खोजेँ डाक्टरलाई, तर डाक्टर साहबले बुढालाई मात्रै सुटुक्क कानमा अथवा छोराछोरी बोलाएर आफन्त बोलाएर भनिदिएर उहाँलाई दुखाइ कम हुने राम्रो हुने औषध दिए भए नि चिन्ताले मान्छे मर्छ। पहिले 1-2 वर्ष बाँच्नुहुन्थ्यो कि। त्यस्तो राम्रो ढुकुर जोडी भएको परिवार करोड खर्च गरेर पढ्यो नि, लाख खर्च 50 लाख खर्च गरेर पढ्यो नि, डाक्टर साहबहरू पनि बुद्धि त हुनु पऱ्यो नि। यहाँ बुद्धि नभएपछि त मान्छेको ज्यान त 2-4 महिना अगाडि नै जान्छ, 1-2 वर्ष अगाडि नै जान्छ। त्यो भएर सम्पूर्ण डाक्टर साहबहरू पढेर आउनुभएको, त्यत्रो खर्च गरेर बाबाआमाले त्यत्रो दुःख गरेर पढाएको बिमारीलाई ठाडै केही पनि कुरा नभनिदिनु होला है। देशभरिको डाक्टर साहबहरूलाई मैले बिन्ती गरेँ, म अस्पतालमा काम गर्ने मान्छे हुँ। अहिले यतिखेर म डाक्टर साहबहरूलाई यसरी मैले यहाँ टिकटकबाट एउटा भिडियो बनाएर हालेँ, गल्ती गरी बोलेको भए माफ जय होस्।
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले पेट्रोल खानी अब नेपालमै निकाल्ने भएको छ। यहाँभन्दा खुसी के चाहियो, होइन त? हो नि। अब पहिला पहिलाकाले के गर्थे? पहिलाको त मेन कुरा त यो संसारलाई, यो मुलुकलाई, यो मुलुकको जनतालाई ढाँटेर छलेर चाहिँ नि जनतालाई भेडो बढाउने नेकपा एमाले खुत्रुक्कै पर्नु भएको छ। उसले त घर घरमा ग्यास, चुनावको ताका घर घरमा ग्यास पनि लान्थ्यो, घर घरमा चुलो पनि भन्थ्यो, घर घरमा पानी जहाज के के हो के के नौटङ्की नाटक गर्थ्यो भने अहिलेको बालेन सरकारले रियल नेपालमै पेट्रोल ग्यासको खानी निकाल्ने भएको छ। सम्झौता चीनसँग हुँदैछ। यदि चीनले अल्याङ ट्याल्याङ गरेमा विकल्प खोज्ने र तुरुन्त पेट्रोलको चाहिँ खानी नेपालमै उत्पादन गर्ने भनेर अहिलेको बालेन सरकारले भनिसकेको छ। ल हेर्नुहोस् त, यहाँभन्दा खुसी के चाहियो? यो त देश त, यो त वास्तवमा भन्ने हो भने यो पटक पटक यो एमाले नै सत्तामा गएर देश त चुर्लुम्म पारेको त एमाले पो रहेछ, देश बेच्नै लागेको रहेछ। सबैलाई यो जानकारी। अहिले धन्न यो कहाँबाट यो राष्ट्रिय स्वतन्त्र पार्टी यो बालेन सरकार भएर अहिले अब मुलुक र अब मुलुकका जनताले मुहार फेर्नेछन् र मुलुकले पनि मुहार फेर्नेछ। ल हेर्नुहोस्, हिजोको दिनमा के थियो? नानाथरी नौटङ्की भन्ने, सत्तामा बसिरहने, कुर्सीमा बसिरहने, ढलिमली गर्ने, आफ्ना आफू आफन्त बनाउने, जनतालाई रोडमा सुकाउने त्यो नियत थियो भने अहिलेको चाहिँ नि बालेन सरकारले ल हेर्नुहोस् त, सम्पूर्णमा सबैमा खुसीको लहर छाउने भएको छ। अब यहाँभन्दा के चाहियो? हुँदाहुँदै एकैचोटि कहाँ हुन्छ, बिस्तारै पो हुन्छ त। अब यही मुलुकमा पेट्रोल खानी निस्किने भएको छ। कहाँ त? हाम्रो देश नेपालमा। यहाँभन्दा खुसीको खबर के चाहियो? ल हेर्नुहोस् त, त्यो विरोध गरेका, त्यो सदनमा पनि ती टिके सांसदहरूले कति विरोध गर्छन् भने नि ती टिकेहरूले त्यो विरोध गर्ने काङ्ग्रेसले गर्दैन। जति पनि यो अहिले एउटा निस्किएको छ नि यो दोस्रो कम्युनिस्ट, यो श्रम स्वीकृति पार्टी हर्केको, हर्के अनि यिनै एमालेका। ल हेर्नुहोस् त, यिनले अब यिनको सबै मरिमेटिने भयो अनि यिनलाई पिर परेको छ। त्यसो भए हुँदाखेरि यिनले उखर बाउलो गर्छन्, यिनलाई डाहा हुन्छ। तर जनता हामी अब लरबरिनु हुँदैन। अब कसरी हुन्छ मुलुकलाई राम्रो बनाउनुतिर र देशको चाहिँ विकास निकास खोजिरहेछ बालेन सरकारले, विकास हुन्छ, आत्तिनु पर्दैन। हामीले सरकारलाई सपोर्ट, फुल्ली सपोर्ट गर्नुपर्छ। यो काम गर्ने सरकार हो, यो देश र जनता रक्षा भलाको लागि देशको विकास गर्ने सरकार रहेछ भनेर अब हामीले बुझ्नुपर्छ। किनभने अहिलेको सरकारमा भनेको पढेलेखेका बुद्धिजीवी, आँट, हिम्मत, खुबी, क्षमता भएका युवै युवा नेता छन्। अब मुलुक बन्छ, यी यसरी बन्छ। सुन्नुभयो त? अलिक पहिला पहिला मुखले भन्थ्यो नि, अब अहिले त कामले रियलले हुने भयो नि त, होइन र? हो नि। ल हेर्नुहोस् त, अब हेर्दै जानुहोस्, अब केही महिनापछि नै यहाँ पेट्रोलको खानी उत्पादन हुँदैछ हाम्रो मुलुकमा, हाम्रो मुलुक हाम्रो देशमा भन्न खोजेको मैले, हाम्रै देशमा, अन्त होइन। त्यसो भए हुँदा अब ढुक्क हुनुहोस्। अब यी यता यी ठग्ने खाने अनि ऊ त्यो के अरे मानवाधिकार भन्ने, मानवाधिकारवादी भन्ने पार्टीका मान्छे मानवाधिकार अनि कहीँ हुन्छ त मुलुकमा? मानव अधिकारवादी भनेको पार्टीको मान्छे हुन्छ कहीँ? अनि त्यो मानव अधिकारवादी त्यो पार्टीको मान्छे भएपछि त्यसले के मानवलाई अधिकार दिन्छ? सक्छ पार्टीको मान्छेले? उसले आफ्नै पार्टीकाले गर्छ, अरूलाई गर्छ? गर्दैन हो। त्यो भएर यो पनि बालेन सरकारले यसलाई पनि पुरा खारेज गर्ने भएको छ। यो पार्टीको यो मानव अधिकार चाहिँ मा रहनेलाई यो सरकारले खारेज गर्ने भएको छ। सम्पूर्ण जानकारी। ल त देश बन्छ, हामीले सपोर्ट गरौँ, देश र जनता रक्षा भलाइको लागि देशको विकास अब यही बालेन सरकारबाट हुन्छ। ढुक्क हौँ। ल त सम्पूर्णमा यही जानकारी गराए। धन्यवाद, नमस्कार, जय होस् बालेन सरकार। धन्यवाद।